के तपाईलाई थाहा थियो, जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै संसदमा जेनजी सांसदले जेनजी पुस्ताको माग राखिसकेको थियो? नपत्याए यो हेर्नुहोस्।
सम्माननीय सभामुख महोदय, यस वर्ष जेनजी पुस्ताको विषयमा धेरै छलफल भए, तर ती छलफलले हाम्रो वास्तविक आवश्यकता बुझ्न सकेका छैनन्। त्यसैले म जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै हाम्रा पुस्ताका मागहरू राख्न चाहन्छु। पहिलो नम्बरमा हामी स्थिर सरकार चाहन्छौँ, जहाँ विकासले गति लियोस् र हाम्रो भविष्य सुनिश्चित गरियोस्। दोस्रो नम्बरमा हाम्रो हजुरबुवाको पालादेखिका नेताहरूबाट आशा मरिसके सभामुख महोदय, म जन्मनु अगाडिदेखि नै प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूको डेट एक्सपायर भइसक्यो। हामी नयाँ अनुहार र नयाँ सोचको नेतृत्व चाहन्छौँ। तेस्रो नम्बरमा हामी रोजगारी र उद्यमशीलतामा प्रोत्साहन गर्ने नीति चाहन्छौँ। सिप विकासका तालिम चाहन्छौँ जसले 21औं शताब्दीको चुनौती पनि सामना गर्न सकोस्। चौथो नम्बरमा हामी केवल डिग्री होइन गुणस्तर शिक्षा चाहन्छौँ जसले विश्व बजारमा प्रतिस्पर्धा गर्न योग्य बनाओस्। चौथो नम्बरमा देश भ्रष्टाचारले खोक्रो भइसक्यो, हामी सुशासन र पारदर्शिता चाहन्छौँ। भाषण र आश्वासन होइन, हामी ठोस कार्यान्वयन चाहन्छौँ। सम्माननीय सभामुख महोदय, मेरो पुस्ताको जायज मागहरूलाई गम्भीरतापूर्वक मनन गरियोस् र
दमक पुरै उल्टेको देखिन्छ। कतै बाटो कहीँ खाली छैन, बाटो कहीँ खाली छैन, हेर्नु होला।
मलाई बोल्न दे सरकार, अपराध होइन मन खोल्न दे दरबार, म शराब होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुनको लाग्छ कि आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठ युवा कलम थामी, सोह्रयाना सही कुरा सुन सोची साराले, उमरीमा पौतारी भविष्य अभिभारा, के हुन्छ एउटा नाराले, सपनाको साराले, भन्नको बाँकी छ बुद्ध, साँची छ गोपी र मास्दा के फुल छ, त्यो डालीमा आँसु र रगत लुकेको छ लालीमा, हाँसोमा बारुदको गन्ध, सधैँको गन्ध, कहाँ खोजौँ शान्तिको सन्देश, कवितालाई छन्द, पवित्र छ मन त धेरै छ नि भन्न।
के भन्छ? काभ्रेवासी के भन्छ?